नमस्कार, म नवीन गौतम। कार्यक्रम एभरेस्ट बुलेटिनमा स्वागत छ। विशेष गरी अस्ट्रेलियामा रहेको नेपाली समुदायभित्रका गतिविधि साथसाथै अन्य जानकारीमूलक सामग्री प्रस्तुत हुने यस कार्यक्रम तपाईँले हरेक साताको सोमबार सिडनीको समयअनुसार साँझ 9 बजे एभरेस्ट टिभीको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुनेछ। ढिला नगरी सुरु गरौँ एभरेस्ट बुलेटिनको एपिसोड 31 अबको क्रममा। Non resident Nepali Association Northern Territory अस्ट्रेलियाको आयोजनामा the Nepal festival सम्पन्न भएको छ। गत मे 29मा डार्विनको वाटरफ्रन्टमा भएको महोत्सवमा नेपाली कला र संस्कृतिलाई विशेष प्राथमिकता दिइएको थियो। नेपाली खाना, सांस्कृतिक झलक, नृत्य, साङ्गीतिक प्रस्तुतिलाई अन्य समुदायमाझ पुर्याउन यस फेस्टिभलले महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिइएको छ। बहुसांस्कृतिक समुदाय रहेको अस्ट्रेलियामा यस्ता पर्वले थप एकता र मेलमिलापको भावलाई उजागर गर्ने एनआरएनए नर्थर्न टेरिटोरीका महासचिव आशिष भूषालले बताए। महोत्सव अस्ट्रेलियाको नर्थर्न टेरिटोरी सरकारले दिने 93,100 डलरको अनुदानबाट आयोजना गरिएको थियो। पहिलो वर्षका लागि 33,100 डलर र बाँकी दुई वर्षका लागि 30-30 हजार डलरका दरले अनुदान रकम विनियोजन गरिएको छ। हाल नेपाल कोभिड महामारीको विषम परिस्थितिमा गुज्रिरहेको छ। आवश्यक स्रोत र साधनको अभावले त झन बढी पीडा थपेको छ। यही अवस्थालाई मध्यनजर गर्दै विभिन्न सङ्घ संस्थाहरूले सहयोग सामग्री वितरण पनि सुरु गरिसकेका छन्। अस्ट्रेलियामा रहेका धेरै सङ्घ संस्थाहरूले पनि नेपालको यो अवस्थामा मलम लगाउन सहयोग गरिरहेकै छन्। यही क्रममा चितवन समाज अस्ट्रेलियाले भरतपुर अस्पताललाई मिसन फर अक्सिजन अभियान सञ्चालन गरी 3 चरणमा 60 थान अक्सिजन सिलिन्डर वितरण गरेको छ। उता सुदूरपश्चिम समाज अस्ट्रेलियाले समेत रोटरी क्लब अफ कोग्रासँगको सहकार्यमा रु 18 लाख भन्दा बढी रकम सङ्कलन गरी धनगढीमा अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको अध्यक्ष तोरण अवस्थीले बताए। यस विषम परिस्थितिमा गरिएको सहयोगबारे के भन्छन् त अन्य सङ्घ संस्थाका प्रतिनिधि साथै अगुवाहरू, सुनौ।
नमस्ते, म प्रकाश बस्ताकोटी, गोर्खा समाज अस्ट्रेलियाको वर्तमान अध्यक्ष। नेपालमा कोरोना महामारीले ल्याएको समस्या यहाँहरूलाई सर्वविदितै छ। कोरोना महामारीका कारण हाम्रा ग्रामीण इलाकाहरूमा समेत यसले ठुलो प्रभाव पारेको छ र गाउँ गाउँबाट हाम्रा इष्टमित्रहरू, हाम्रा आफन्तजनहरूलाई हामीले गुमाउनु परेको छ र समस्यामा पर्नुभएको छ। यो देखेर हामी मर्माहित छौँ र दुखित छौँ। यसै कारणले गर्दा हामीले हाम्रो मातृभूमिलाई अप्ठ्यारो परेको बेलामा र मातृभूमिलाई पीडा परेको बेलामा केही न केही सहयोग गर्नुपर्छ भन्ने हेतुले गत हप्तादेखि हामीले एउटा सानो फन्ड क्याम्पेन गरिरहेका छौँ। गत हप्तादेखि सुरु भएको यो क्याम्पेनमा जति पनि महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ, मनदेखि सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। ग्लोबल गोर्खा समाजको सहकार्यमा हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। ग्लोबल गोर्खा समाजले हामीलाई सामान किन्नका लागि र डेलिभरीका लागि सहयोग गर्नेछ। हामीले अक्सिमिटर, अक्सिजन कन्सन्ट्रेटर र मास्क लगायतका सामग्रीहरू गोर्खाका विभिन्न स्वास्थ्य चौकीहरूमा र अस्पतालमा पुर्याउने प्रयास गर्दैछौँ। सकेसम्म ग्लोबल गोर्खा समाजले गोर्खाका सबै स्वास्थ्य चौकीहरूमा कम्तीमा पनि एउटा अक्सिमिटर र एउटा अक्सिजन कन्सन्ट्रेटर पुर्याउने प्रयास गरिरहेको छ। गत हप्तादेखि सुरु भएको यो क्याम्पेनमा जति पनि महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ, मनदेखि सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यदि तपाईँहरू पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने गोर्खा समाज अस्ट्रेलियाको फेसबुक पेजमा गएर हाम्रो ब्याङ्किङ डिटेल लिन सक्नुहुन्छ र जो सकेको सहयोग गरिदिनु हुन हामी यहाँहरूलाई आह्वान समेत गर्न चाहन्छौँ।
नमस्कार, म रितन खड्का, अस्ट्रेलियाको सिडनीबाट एक अन्तर्राष्ट्रिय विद्यार्थी। गत वर्ष हामीले हाम्रो नेपालको कला र संस्कृतिलाई बचाउन, जगेर्ना गर्न र प्रवर्धन गर्नका निम्ति भनेर अस्ट्रेलियाको विभिन्न ठाउँमा घुमेर देउसी भैलो कार्यक्रम गरेका थियौँ। सो कार्यक्रममा हामीलाई सहयोग गरिदिनु हुने, साथ दिनुहुने र माया दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यो कार्यक्रमबाट हामीले सङ्कलन गरेको रकम मध्येबाट रु 2 लाख खर्च गरेर हामीले नेपालको अति नै कोरोना प्रभावित क्षेत्रमध्येको एक दाङमा 20वटा सिलिन्डर र अति आवश्यक औषधिहरू चाहिँ उपलब्ध गराएका छौँ। सो कामका लागि हामीले नेपालमा चाहिँ अति नै सक्रिय भएर कोरोना विरुद्ध लडिरहनुभएका, नेपाली जनतालाई सहयोग गरिरहनुभएका नायक पल शाहको टिमसँग हामीले कोलाबोरेट गरेका थियौँ। तपाईँहरू जति पनि हुनुहुन्छ हामीलाई त्यस कार्यक्रममा साथ दिनुहुने, डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भएर दान गरेर साथ दिनुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
नमस्कार, म विक्रम दाहाल।
अस्ट्रेलियामा रहेर विभिन्न नेपालीहरूले अहिले यति बेला विभिन्न माध्यमबाट फन्डहरू उठाइरहनु भएको छ र सो फन्ड उठाउने कार्यक्रम अन्तर्गत हामी अस्पाली भिजन फर मोटिभेसन र हाम्रो सानो प्रयासबाट पनि हाराहारी $24,000 हामीले उठाइसकेका छौँ र सो रकममध्ये $18,000 हामीले एनआरएनएलाई 15वटा अक्सिजन कन्सन्ट्रेटर किन्नका लागि हस्तान्तरण गरिसकेका छौँ। साथसाथै नेप्लिज कम्युनिटी इन अस्ट्रेलियाबाट राहुल आरएलजीहरूले पनि निकै ठुलो रकम उठाएर नेपालको इनोभेसन सेन्टरलाई पनि 10 लाखभन्दा बढी रकम हस्तान्तरण गरिसक्नु भएको छ।
एनआरएनए अस्ट्रेलियाले आसन्न चुनावलाई लक्षित गर्दै गत मे 8बाट सदस्यता खुल्ला गरेको थियो। सङ्घले यसअघि नै सदस्यता भइसकेकाहरूले पनि सम्पूर्ण आवश्यक कागजातसहित सदस्यता आवेदन दिनुपर्ने बताएको छ। 10,000 भन्दा बढी सदस्यता रहेको एनआरएनए अस्ट्रेलियाले आवेदन खुल्ला गरेको झन्डै 3 हप्ता बितिसक्दा पनि उल्लेखनीय आवेदन भने पर्न सकेको छैन। गत शनिबार साँझ 5 बजेसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने 482 जना नयाँ आवेदकले निवेदन दिएका छन्, जसमध्ये 176 जनाको आवेदन स्वीकृत भइसकेको छ भने 20 जनाको सदस्यता आवेदन रद्द भएको छ। नेपालमा कोभिड-19 संक्रमण बढेको बेला सबैजनाको ध्यान राहत र सहयोगका लागि केन्द्रित रहेकोले पनि आवेदनमा असर पर्न सक्ने धेरैले आंकलन गरेका छन्। अनलाइन मार्फत आवेदन दिन सकिने सदस्यता 3 प्रकारका छन्। आजीवन, रजिस्टर्ड र एसोसिएट गरी 3 प्रकारका सदस्यता रहेकोमा नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीका लागि दिइने एसोसिएट सदस्यहरूलाई भने भोट हाल्न पाउने अधिकार छैन। अस्ट्रेलियाको बोर्डर विगत एक वर्षभन्दा लामो समयदेखि बन्द छ। अस्ट्रेलियाले आफ्ना नागरिक र स्थायी बसोबास भएका बाहेक अन्य व्यक्तिहरू आउन नपाउने गरी बोर्डर बन्द गरेको छ। हालको बोर्डर बन्द रहेको अवस्थामा अस्ट्रेलियाका पिआर र नागरिकहरूलाई बाहेक अन्य मानिसहरू आउन ट्राभल एक्जेम्सनको आवेदन दिनुपर्ने हुन्छ। यो आवेदन कुन अवस्थामा दिन पाइन्छ त? हामीले अस्ट्रेलियाका लागि registered migration agent Deepak KC र श्रद्धा विष्टलाई सोधेका छौँ, सुनौ।
ट्राभल एक्जेम्सन चाहिँ कोही स्टुडेन्ट छ, ऊ मेडिकल, डेन्टल, नर्सिङ र अलाइड हेल्थमा चाहिँ काउन्सिलिङ, सोसल वर्क, आर्ट्सहरू होइन, यो स्टडिज युनिभर्सिटी स्टडी गरिरहेछ र ऊ आफ्नो लास्ट 2 इयर्समा छ र उसले केही गरी अस्ट्रेलियामा प्लेसमेन्ट सिक्योर गर्न सक्छ र त्यो प्लेसमेन्ट चाहिँ हस्पिटल र मेडिकल सेन्टरमा हो र 2 महिनाभित्रमा प्लेसमेन्ट स्टार्ट हुनेवाला छ भने चाहिँ उनीहरूलाई ट्राभल एक्जेम्सन पाउने चान्सेस एकदम हाई हुन्छ। कोही अस्ट्रेलियन सिटिजनको चाइल्ड नेपालमा छ फर इक्जाम्पल होइन, अनि उहाँ त्यो चाइल्डलाई अस्ट्रेलिया ल्याउनु पऱ्यो भने चाहिँ उहाँसँग उहाँहरूको ग्रान्ड पेरेन्ट्स, आन्टीहरू आउन सक्नुहुन्छ, एक्जेम्सन पाउन सक्नुहुन्छ। अर्को भनेको इम्प्लोयर स्पोन्सर्ड भिजाहरूमा चाहिँ पिएमएसओएल लिस्ट जुन चाहिँ क्रिटिकल लिस्ट छ, 18 अकुपेसन पर्छ, त्यो अकुपेसनमा इम्प्लोयरले स्पोन्सर गर्दैछ भने चाहिँ उहाँहरूले पनि ट्राभल एक्जेम्सन पाउन सक्नुहुन्छ।
अन्डर अनि लिमिटेड सर्कमस्टान्सेसमा यदि तपाईँ पर्मानेन्ट रेसिडेन्ट हुनुहुँदैन अथवा सिटिजन हुँदैन अथवा क्लोज फ्यामिली मेम्बर हुनुहुँदैन भनेदेखि लिमिटेड सर्कमस्टान्सेसमा मात्रै तपाईँले ट्राभल एक्जेम्सन दिन पाइन्छ। जस्तै यदि तपाईँ क्रिटिकल सेक्टरमा काम गर्नुहुन्छ अथवा there is a compelling and compensate reason exist, like तपाईँको कोही फ्यामिली मेम्बर यहाँ हुनुहुन्छ र उहाँ एकदम सिक्स्थ हुनुहुन्छ र उहाँलाई रेखदेख गर्ने कोही मान्छेहरू छैन भनेदेखि यस्तो सिचुएसनमा तपाईँले ट्राभल एक्जेम्सनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ।
द दिपेश सोको आयोजना मोमो वर्ल्ड रेकर्ड कार्यक्रम सम्पन्न भएको छ। गत शनिबार अनलाइन मार्फत विभिन्न ठाउँबाट एकैसाथ सयौं मानिसले मोमो खाएर ऐतिहासिक कृतिमानी दर्ता गरेको हो। नेपाली खानालाई विश्वमा चिनाउँदै केही सामाजिक परोपकारी कार्यका लागि आयोजना गरिएको उक्त कृतिमानी कार्यमा नेपालका चर्चित कलाकार साथै सेलिब्रिटीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमबाट सङ्कलित रकम नेपालमा क्याप्टेन विजय लामाको अगुवाईमा सुरु गरिएको न्यानोपन संस्थालाई हस्तान्तरण गरिनेछ। यस कार्यलाई विश्वकै प्रतिष्ठित the Guinness world रेकर्डमा समेत दर्ता गराउन पहल गरिने आयोजक दिपेश श्रेष्ठले बताए।
द दिपेश सोको आयोजनामा हिजो ज्येष्ठ 15 गते मेको 29 तारिकको दिन हामीले मोमो वर्ल्ड रेकर्ड भनेर एउटा कार्यक्रम आयोजना गऱ्यौँ, जुन कार्यक्रम जुम मार्फत गरिएको थियो र संसारभरि छरिएका नेपालीहरू एकै ठाउँमा आएर एकै समयमा नेपालको साँझको 5 बजे हामीले एकै समयमा मोमो खाएका थियौँ। जम्मा 650 जना, 658 जना जुमबाट लगइन गर्नुभएको थियो र त्यसमध्ये झन्डै 1000 जना जति चाहिँ एउटै भिडियोमा पनि मल्टिपल मान्छेहरू भएकोले 1000 जना जतिले चाहिँ भाग लिनुभएको हामीलाई लागेको छ। अब यो सबै प्रमाणहरू सबैजनाले हामीलाई त्यो प्रमाणहरू दिनुभएको छ र त्यो प्रमाणहरू चाहिँ हामी अब भिडियोहरू कलेक्ट गरेर Guinness Book of World Records र वर्ल्ड बुक रेकर्ड्स यो दुईटा संस्थाहरूलाई पठाउनेछौँ। त्यो संस्थाहरूले पठाइसकेपछि उहाँहरूले त्यो हेरेर उहाँहरूलाई के गरी चित्त बुझ्यो भने, त्यो रेकर्ड भएको कुरा चाहिँ चित्त बुझ्यो भने सायद उहाँहरूले हामीलाई रेकर्ड होल्डरको रूपमा चाहिँ प्रमाणपत्र दिनुहुनेछ।
नेप्लिज पेन्सर्स कम्युनिटीले सामुदायिक भेन किन्ने उद्देश्यले सहयोग रकम सङ्कलन अभियान सुरु गरेको छ। नेपाली सामुदायिक संस्थाहरूको सङ्ख्यामा दिनानुदिन बढुवा भइरहँदा आगामी दिनमा विभिन्न कार्य गर्न सहज हुने भएकाले 12 सिटे भेन खरिद प्रक्रिया सुरु गरिएको हो। केही शर्तसहित सवारी साधन खरिद अभियानमा $500 भन्दा बढी सहयोग गर्ने व्यक्ति वा सङ्घ संस्थाले 10 दिनसम्म निशुल्क भेन प्रयोग गर्न पाउने कम्युनिटीका अध्यक्ष लक्ष्मण श्रेष्ठले बताए। नेपालीहरूको बसोबास अस्ट्रेलियामा बाक्लिँदै जाँदा नेपाली पोसाक, गरगहना र विभिन्न सौन्दर्य सम्बन्धी व्यवसायहरू नि फस्टाउँदै गएका छन्। यस्ता व्यवसायमा नेपालीहरूको पनि निकै उपस्थिति देख्न सकिन्छ। यही मध्येको एक हो हेटौँडा घर भई विगत लामो समयदेखि सिडनीमा बस्दै आएका राजकुमार अधिकारी र शोभा पण्डित अधिकारीले सञ्चालनमा ल्याएको जय हो इन स्टाइल। सिडनीको रगडेलमा रहेको जय हो विगत 8 वर्षदेखि सञ्चालनमा छ। एउटै छातामुनि नेपाली पोसाक, सिँगार सामग्री मात्र नभएर हेयर एन्ड ब्युटी सलोन समेत रहेको यस व्यवसाय सम्भवतः अस्ट्रेलियामा पहिलो नेपाली बुटिक पसल रहेको सञ्चालक अधिकारी बताउँछन्। एनआरएनए न्युजिल्यान्डले नेपाली दूतावास क्यानबेरा र अन्य सामुदायिक सङ्घ संस्थाहरूसँगको सहकार्यमा एभरेस्ट डे 2021 मनाएको छ। 68 वर्ष अघि मे 29कै दिन न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका टेन्जिङ नोर्गे शेर्पाले विश्वकै सर्वोच्च शिखर सगरमाथा पहिलोपटक आरोहण गरेको अवसरमा यो दिवस मनाउन थालिएको हो। कार्यक्रम मार्फत नेपाल र न्युजिल्यान्ड बीचको सम्बन्ध थप मजबुत बनाउँदै ऐतिहासिक दिनको सम्झना गरिएको हो। कार्यक्रम गत शनिबार न्युजिल्यान्डको राजधानी अकल्यान्डमा सम्पन्न भएको थियो। आजलाई कार्यक्रम एभरेस्ट बुलेटिन यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईसँग पनि अस्ट्रेलियामा रहेको नेपाली समुदाय सम्बन्धी कुनै पनि समाचारहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। फेरि अर्को साता भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता नवीन गौतम बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।